धरोहरका रूपमा स्थापित पद्मरत्न तुलाधरको पाँचौं स्मृति दिवसको उपलक्ष्यमा आयोजित यो संक्षिप्त तर धेरै महत्त्वपूर्ण समारोहका अध्यक्ष पूर्व सभामुख दमन ढुङ्गानाज्यू, यहाँ उपस्थित सबै नै विशिष्ट र आदरणीय व्यक्तित्वहरू, सबभन्दा पहिला त म आजको यो ऐतिहासिक दिनमा हामी सबैको निम्ति संवेदनशील दिन पनि हो यो, म पद्मरत्न तुलाधरजीप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँका कर्महरूलाई स्मरण गर्न चाहन्छु। यहाँ पूर्ववक्ता साथीहरूले पद्मरत्न तुलाधरको व्यक्तित्वका विभिन्न पक्षहरूको बारेमा संक्षिप्त भए पनि धेरै महत्त्वपूर्ण धारणा र विचारहरू यहाँ व्यक्त भएका छन्। उहाँको व्यक्तित्वका धेरै आयामहरू छन् र प्रत्येक आयाममा उहाँले आफूलाई अब्बल साबित गर्नुभएको म महसुस गर्छु। चाहे त्यो दर्शनको क्षेत्रमा होस्, चाहे राजनीतिमा होस्, चाहे संस्कृतिमा होस्, चाहे भाषा संस्कृतिका विविध पक्षमा होस्, सबैमा नै, चाहे पत्रकारितामा होस्, चाहे मानवाधिकारको क्षेत्रमा होस्, सबै खाले विभेदको अन्त्य गर्ने र समाजमा समानता स्थापित गर्ने उद्देश्यको निम्ति उहाँले विभिन्न क्षेत्रबाट निरन्तर योगदान गरि नै राख्नुभयो। यस्तो व्यक्तित्व समाजले विरलै प्राप्त गर्छ। त्यो विरलै प्राप्त हुने व्यक्तित्व मध्ये पर्नुहुन्थ्यो पद्मरत्न तुलाधर। यहाँ अघि पूर्ववक्ता साथीहरूले भने जस्तै उहाँ कुनै राजनीतिक दलसँग सदस्यता लिएर कहिले आबद्ध त हुनु भएन, तर सबै दल पद्मरत्नजीको अगाडि नतमस्तक हुन्थे, यो ऐतिहासिक तथ्य हो। र उहाँ सबै दलसँग उत्तिकै हार्दिकताका साथ सहकार्य गर्न सक्नुहुन्थ्यो, अन्तर्क्रिया गर्न सक्नुहुन्थ्यो, उनीहरूलाई निश्चित उद्देश्यको निम्ति अगाडि बढ्न उत्प्रेरित गरि नै राख्नुहुन्थ्यो। त्यसकारण उहाँको व्यक्तित्व केही विशिष्ट छ। आज यो शंखधर पार्क, अघि मैले सबै भाषा त बुझिनँ, तर आदरणीय दुर्गालाल श्रेष्ठले शंखधर र पद्मरत्न तुलाधर दुईटैको प्रतिमा यहाँ निर्माण हुने कुरालाई एउटा विशिष्ट ऐतिहासिक सन्दर्भसहित बताउनु भयो। म विद्यारत्न शाक्यजीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले आफू महानगरपालिकाको मेयर हुँदा गर्नुभएको एउटा अविस्मरणीय कामभित्र यो रहनेछ, म यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। मैले अहिले धेरै पद्मरत्नजीको विषयमा धेरै बोल्न सकिन्छ, धेरै बोल्नुपर्ने हुन्छ, धेरै लेख्न सकिन्छ, धेरै लेख्नु पनि पर्ने हुन्छ, तर अहिले यो कार्यक्रममा हामी त्यो विस्तारपूर्वक जान सम्भव पनि छैन। खालि कुरा के हो भने मैले एक दुईटा कुरा मात्रै मेरो मानस पटलमा पद्मरत्नजी एउटा अभिभावकको रूपमा उहाँले मलाई कसरी सहयोग गर्नुभयो, देशलाई कसरी सहयोग गर्नुभयो भन्ने सन्दर्भका एक दुईटा कुरा मात्रै म स्मरण गर्न चाहन्छु। यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। जति बेला हामी समाजमा विद्यमान वर्गीय उत्पीडन, जातीय उत्पीडन, सांस्कृतिक उत्पीडन, सबै खालका विभेदको अन्त्य गर्ने र समाजमा एउटा समावेशी समानुपातिकता सहितको गणतन्त्र स्थापना गर्ने, जनताको गणतन्त्र स्थापना गर्ने भनेर विद्रोहमा थियौँ। त्यो विद्रोहलाई धेरै थोरै मान्छेले मात्रै सुरुका दिनमा यो राजनैतिक प्रकृतिको छ र यसको समाधान राजनैतिक रूपले हुन्छ भनेका थिए सुरुमा। पछि त सिँगै राष्ट्र नै यसको राजनैतिक समाधान खोज्नुपर्छ भन्नेमा आइपुग्यो। ती अग्रणी मध्ये पद्मरत्न तुलाधर हुनुहुन्थ्यो, जसले यसका मुद्दाहरूलाई पनि समर्थन गर्नुभयो, यसले उठाएका एजेन्डाहरूलाई र यसको समाधानको उपायको बारेमा पनि उहाँले दिशानिर्देश गर्नुभयो सिँगै राष्ट्रलाई नै।
आज मलाई यस अर्थमा पनि खुसी र गर्व महसुस हुन्छ, पद्मरत्न तुलाधरको स्मृतिमा गठित राष्ट्रिय प्रतिष्ठानको अध्यक्ष दमन ढुङ्गानाजी हुनुहुन्छ। यो जोडी पछिल्लो चरणमा उहाँहरूको जोडी बडो विशिष्ट खालको जोडी मैले महसुस गर्छु। जनयुद्धका केन्द्रहरूमा जति बेला निकै ठुलो चुनौती थियो मान्छेहरूलाई त्यहाँ जाने, त्यहाँका कमान्डरहरू या जनताहरूसँग भेट्ने, कुराकानी गर्ने भन्ने कुरा ज्यान जोखिममा पार्ने कुरा थियो। त्यस्तो बेलामा उहाँहरू रोल्पामा गएर सबैसँग भेटेर सबैका कुरा सुनेर आएर काठमाडौँमा यो राजनीतिकै आन्दोलन हो, जनतामा यसको जबरजस्त प्रभाव छ र संविधान सभा मार्फतै यसको समाधान गर्नुपर्छ भनेर व्यवस्थित रूपले भन्ने व्यक्तित्व पद्मजी हुनुहुन्थ्यो, दमनजी हुनुहुन्थ्यो। उहाँहरू दुईटाको एउटा वामपन्थी धारणाबाट कहिल्यै दायाँ बायाँ विचलित हुनु भएन, त्यो कुरा पनि यहाँ आइसकेको छ। एउटा लोकतान्त्रिक प्रजातान्त्रिक धारणाबाट कहिल्यै दायाँ बायाँ हुनु भएन, तर उहाँहरू दुईटा फेरि हमेसा मिलेर चाहिँ सामाजिक रूपान्तरणको निम्ति, राजनैतिक परिवर्तनको निम्ति, शान्तिको निम्ति, स्थिरताको निम्ति लगातार मेहनत गर्नुभयो। मैले भन्ने हो भने धेरै कुराहरू छन् उहाँहरूसँग मेरो देशभित्रै भूमिगत रूपमा भएका भेटघाट, कुराकानी, छलफलहरू, भूमिगत रूपमा म पदम दाईको घरमा गएर गरिएका असाध्यै महत्त्वपूर्ण संवादहरू जसले राजनीतिलाई एउटा मोड दिनको लागि झन्डै झन्डै निर्णायकै भूमिका खेलेका सम्झना पनि मसँग छन्। भूमिगत रूपमा विदेशमा बसेर उहाँहरूसँग गरेका अनुभवहरू पनि मसँग छन्। कसरी उहाँहरूले सबै राजनीतिक दलहरूसँगको सहकार्यको वातावरण बनाउने, शान्ति प्रक्रियाको वातावरण बनाउन भूमिका खेल्नुभयो भन्ने कुरा पनि मसँग छन्। र कसरी हामी सबैको अभिभावक जस्तो उहाँ बन्नुभयो। म माओवादी आन्दोलनको नेतृत्व गर्दा गर्दै पनि मैले सबै उत्पीडित जातिहरूको पहिचान हुनुपर्छ, यो राष्ट्र बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधता सहितको राष्ट्र भएको हुनाले सबैले सम्मान, सबैको उचित पहिचान, सबैलाई अधिकार भएन भने राष्ट्रिय एकता सुदृढ हुन सक्दैन भन्ने मान्यता राख्थे र यो मान्यता निर्माणमा पद्मरत्न तुलाधर जस्ता व्यक्तित्व जसले भाषा र संस्कृतिको सम्मानको निम्ति, प्रतिष्ठाको निम्ति, जातीय र वर्गीय उत्पीडनबाट उन्मुक्तिको निम्ति निरन्तर आवाज उठाउनु भयो, त्यो उत्प्रेरणा उहाँले हामीलाई दिनुभएको थियो। म यो कुरा पनि भन्न चाहन्छु। मैले संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माणसँगै पदमजीसँग धेरै नै छलफल, धेरै अन्तर्क्रिया भएका छन् र म पहिलोचोटि प्रधानमन्त्री हुँदा पद्मरत्नजीकै चाहिँ उहाँले मलाई तर्कसहित कन्भिन्स गर्नुभयो, नेपाल संवत नै राष्ट्रिय संवत हो। अनि मैले क्याबिनेटबाट पहिलो प्रधानमन्त्री हुँदा नेपाल संवत्‌लाई राष्ट्रिय संवतको मान्यता दिएँ र त्यो घोषणा पनि पदमजीसँगै बसेर घोषणा गरिएको थियो। म त्यो सम्झिन चाहन्छु। र साथै अहिले अब नेपाल संवत 1144 आउँदैछ। अस्ति म कहाँ प्रतिनिधिहरू आउनुभयो नेपाल संवतबारे र यही कार्यक्रमको निम्ति निम्तो दिन पनि आउँदा एउटा कुरा मैले कमिटमेन्ट गरेको छु। अब त्यो नेपाल संवत राष्ट्रिय संवत भनेर मात्रै भएन, त्यसलाई व्यवहारमा कार्यान्वयन पनि गर्न पर्यो। सायद अब मेरै भागमा परेको छ, अब त्यो राष्ट्रिय संवत नेपाल सरकारको दस्तावेजमा लेख्ने गरी, माइनेटमा लेख्ने गरी लैजाने मैले साथीहरूसँग प्रतिबद्धता व्यक्त गरेको छु। आज पद्मरत्नजीको सम्मानमा मैले त्यो कमिटमेन्ट पनि गर्न चाहन्छु। र अन्तिममा मलाई धेरै भन्ने, म अर्को कार्यक्रममा 9 बजे नै पुग्नुपर्ने थियो, त्यसकारण म के भन्न चाहन्छु भने पद्मरत्न तुलाधरजीले आफ्नो जीवन जसरी नेपाली समाजको रूपान्तरणको निम्ति, नेपाली समाजको एकताको निम्ति, सबैको हक अधिकार र पहिचानको निम्ति जसरी लड्नुभयो, आज उहाँको आवश्यकता, उहाँको विचार र उहाँको संस्कारको भनौँ, उहाँको योगदानको चाहिँ आवश्यकता अझ बढ्न गएको छ। पद्मरत्न तुलाधर अझ बढी उहाँको आवश्यकता छ। म त के ठान्छु भने अहिले विभिन्न कोणबाट लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिहरूमाथि, गणतन्त्रमाथि, लोकतन्त्रमाथि पनि एक थरी मान्छेहरूले बडो तल्लो स्तरमा उत्रेर चाहिँ प्रश्न उठाउने दुस्साहस गरेका छन्। यति ठुलो र लामो सङ्घर्ष र बलिदान पार्टी, पुराना पार्टी र नेताहरूको विचार र दर्शनको, पद्मरत्न तुलाधर, दमन ढुङ्गाना जस्ता राष्ट्रिय व्यक्तित्वहरूको योगदानबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउने दुस्साहस भइरहेको छ। र यो कुरा हामीले पद्मरत्नजीको स्मृति गर्दै गर्दा यसलाई जति धेरै युवा पुस्तामा, नयाँ पुस्तामा कसरी हामी यहाँ आइपुगेको हो त, गएको 70 वर्षको नेपाली जनताको सङ्घर्षका इतिहासहरू, विरासतहरू, पछिल्लो चरणमा भएको शान्ति सम्झौता, संविधान सभा, गणतन्त्र, यसका पछाडिका त्याग, तपस्या र बलिदानहरू, निष्ठा र विचारका उचाइहरू चाहिँ हामीले जनतालाई बुझाउनु पर्ने आवश्यकता झन बढ्न गएको छ। त्यसकारण पद्मरत्न तुलाधर जस्ता व्यक्तित्वलाई हामीले राष्ट्रिय व्यक्तित्वको रूपमा अगाडि बढाउन कहीँ कतै कन्जुस्याइँ गर्न हुँदैन भन्ने मान्यता म राख्छु। र यहाँ मलाई भनियो चाहिँ पद्मरत्न तुलाधरको स्मृतिमा भएको राष्ट्रिय प्रतिष्ठान जसको अध्यक्ष दमन ढुङ्गाना हुनुहुन्छ, अर्को लुमन्ती गुठी जसको अध्यक्ष केशवमान शाक्य हुनुहुन्छ। तपाईहरूले राम्रो काम गर्नुभएको छ। म नेपाल सरकारको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र सरकारबाट जमिन उपलब्ध गराउने या भवन निर्माणको निम्ति सहयोग गर्ने या पद्मरत्नजीलाई सम्मान गर्नको लागि अझ हामीले के गर्न सकिन्छ यो विषयमा मैले सकारात्मक पहल सुरु गर्ने विश्वास तपाईहरूलाई दिलाउँदै फेरि एकचोटि पद्मरत्नजीप्रति सम्मान र श्रद्धा प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।